दाजुभाइ दिदीबहिनीहरूलाई मेरो सर्वप्रथम नमस्कार। र आज यो लिङ्गिया टी स्टेटको जुन फ्याक्ट्री कम्पाउन्डमा र हामी जोइन्ट फोरमको माध्यमबाट हाम्रो जुन चिया बगानमा खटिखाने मजदुर आमा बाबुहरू हुनुहुन्छ, दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई वर्तमान राज्य सरकार साथै पहाडको सत्तासीन दलले यो 5 डेसिमल जमिन बलजब थप्ने प्रयास गरिरहेको छ र यो कतिसम्म उचित कतिसम्म अनुचित, यो विषयलाई चाहिँ हामीले हाम्रो दाजुभाइहरू, हाम्रो चिया बगानवासीहरू र नभुप्रियोस् भनेर सचेतना गराउनुको निम्ति हामीहरू जोइन्ट फोरमको माध्यमबाट तपाईहरूको समक्ष उपस्थित भएका छौँ। र आज यो क्षेत्रमा हाम्रो धेरैवटा कार्यक्रमहरू छ र हामी बाँडिएर आएको छौँ। हाम्रो साथीहरू कोही मारेबुङमा छ, कोही साथी सालुतिर जानुभएको छ, कोही अब फेरि त्यस पश्चात हामी बेलुकीको तामसङतिर पनि हाम्रो प्रोग्राम छ। र हाम्रो विशेष भन्नुको मतलब अहिले जुन सरकारले 5 डेसिमल जमिन हाम्रो होमस्टेड पट्टा, 5 डेसिमल जमिन होमस्टेड पट्टा जुन श्रमिकहरूलाई दिलाउने जुन एउटा नोटिफिकेसन निस्किएको छ र यसमा हामीले पट्टाको विरोध गरेका छैनौँ। हामीलाई पट्टा जरुरी छ, हामीलाई पट्टा हाम्रो साथीहरूले गलत बोल्दैछ, हामीलाई पर्जा पट्टा दिँदैछ भनेर। यो पर्जा पट्टा होइन, यो होमस्टेड पट्टा हो। होमस्टेड पट्टा 5 डेसिमल जमिन र त्यो 5 डेसिमल जमिन हाम्रो श्रमिकहरूलाई त्यो पनि त्यसमा के उल्लेख गरिएको छ भने रिटायर पर्सन साथै अब यो हुनेवाला जस्तो कमानमा हिँड्ने व्यक्तिहरूको निम्ति भनेर। भनेपछि हाम्रो जोइन्ट फोरमको मकसद के हो? बाँकी यो बगानमा, चिया बगानमा कार्यरत श्रमिक दाजुभाइ मात्रै छैनन्, हाम्रो विभिन्न अन्य दाजुहरू भाइहरू पनि छन्, धेरै संख्यामा जुग जुगदेखि बसेर आएको, र उनीहरूको के हुन्छ? अनि त्यहाँ स्पष्टसँग लेखिएको छ कि 5 डेसिमल जमिन होमस्टेड पट्टा हामीलाई दिएपछि बाँकी तपाईहरूले बाजे बराजु बाउ आमादेखि चलाउँदै ल्याएको बाँकी जमिन सरकारले रिज्युम गर्छ भनेर। रिज्युम गर्छ भन्नुको मतलब के हो? त्यो सरकारले लान्छ भनेर। र अहिले उहाँहरूले विभिन्न प्रकारको दिगभ्रान्ति कुराहरू गर्दैछ। हाम्रो अस्ति लाडु भाइले त्यो तर्कमा भन्यो, लिनेलाई हतार छैन, दिनेलाई चाहिँ के को हतार? राम्रो कुरा हो भने लैजा कि लैजा कसैले भन्दैन। यो नराम्रो कुरो छ, यसले हामीलाई भविष्यमा अप्ठ्यारोमा पार्नु सक्छ। त्यसले गर्दामा उहाँहरूको जुन षड्यन्त्र छ, यो षड्यन्त्रलाई कामयाब गराउनुको लागि उहाँहरूले थाप्नु कि थाप्नु भन्दैछ। यो एकदमै चिया बगानको निम्ति घातक छ। अर्को कुरा, त्यो फर्महरू जुन बाँड्दैछ, अचम्मै लाग्दैछ, फर्म बाँड्दैछ। फर्महरू राम्रो प्रकारले तपाईँले स्टडी गर्नुहोस्। त्यसमा त्यो जुन तपाईँलाई पट्टा दिन्छ, पट्टामा तपाईँको जमिनको अनरको नाम छैन, इन्टेन्ट नेम भनेर लेखेको छ, मतलब किरायदारको नाम भनेर। तपाईँलाई त्यो जमिन किरायको रूपमा सरकारले दिनु चाहँदैछ, 5 डेसिमल जमिन किरायको रूपमा दिनु चाहँदैछ। किनभनेदेखि तपाईँ कसैको घरमा एउटा रुम रेन्टमा लिएर बस्यो भने तपाईँले त्यो रुम अर्कालाई बेच्नु पाउँछ? पाउँदैन। त्यसै प्रकारले यो 5 डेसिमल जमिन पनि तपाईँले अरू जग्गा बेच्नु पाउँदैन। यो हो किरायको स्वरूप दिएको। अर्को कुरो, त्यहाँ उनीहरूले भन्छ पाउँछ, हामीले बेच्नु पाउँछ, पाउने त्यस्तो कुनै प्रोभिजन छैन। बाउ हिँड्दैछ, बाउदेखि छोरा, छोरादेखि अर्को नाति, बास्त्यादेखि उता अरू ओल्लो पल्लो त्यो खालको त्यो नाम ट्रान्सफर हुने कुनै प्रोभिजन छैन। बस्तीको पट्टाले, प्रजापट्टाले जुन लोन पाउँछ, बजारको प्रजापट्टाले जुन लोन पाउँछ, यो होम स्टेट पट्टाले लोन पाउने छैन। र यो सम्पर्कमा हामी जोइन्ट फोरमले विगत केही दिन अगाडि मात्र दार्जिलिङको एसडीओसँग भेट गर्यौं, मिरिकको बीडीओसँग भेट गर्यौं, बिजनबारीको बीडीओ साथै बीएलआरओसँग भेट गर्यौं, सुकिएको बीडीओसँग भेट गर्यौं, आरआरको बीडीओहरूसँग बात गर्यौं र उहाँहरूले पनि सरकारको निर्देश अनुसार तपाईहरूको केही छैन, त्यसले गर्दामा केही यो सानो तपाईहरूको निम्ति एउटा कागज दिँदैछौँ भन्ने कुरो। हामी जमिनले छैन, भूमिहीन होइनौँ, हामीहरू भूमिसँगै आएका हौँ। हाम्रो यो पहाडको चिया बगान 1836 देखि जो सुरुवात भएको छ, 1836 देखि त्यो तालमा त्यो चिया बगान जंगल फाँडेर चिया बगान लोप्ने को हो? तलको रोहिङ्गाहरू थियो, हाम्रै मान्छे थियो, हाम्रै जुजुबाजे थियो, हाम्रै च्याप्चु थियो, त्यहाँदेखि हामी बसेर आएको। अनि त्यो समयमा अहिले हामीले धेरैजनाको कागजपत्रहरू निकालेको छौँ सर्च गरेर। हाम्रो आमा बाउ, हाम्रो बाजेको नाममा 1 एकड़ 1.5 एकड़ कतिजनाले त्यसको ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको थप्पासँग पैसा तिरेको छ। पछिबाट यो कानुनीगत यो चिया बगान लिज होल्ड ल्यान्डमा परे पश्चात त्यति बेलाका हाम्रा बाजे बराजुहरू अलिकति अशिक्षित थिए र यो यसको जुन जति पनि लिज छ, सरकारलाई तिर्नुपर्ने कर छ, यो मालिकले तिर्छ भनेपछि हाम्रो बाउ आमाहरू ढुक्कै मालिकले तिर्छ भनेर ढुक्कै बसेर आज यो जम्मै कुराहरू मालिकले गर्दाखेरि आज हामीलाई दुनियाँभरको लान्छना लाउने कामहरू भइरहेको छ। यो हाम्रो जमिन हो, यो विषयमा हाम्रो लडाइँ जारी छ। हामीले तल्लो तलमा लेखाजोखा गर्दैछौँ, तर उहाँहरूलाई हतार छ, जति सक्दो चाँडो भन्दा चाँडो 5 डेसिमल होमस्टेड पट्टा दिलाउनुको लागि लागि परेको छ। जग्गा जग्गा फर्म बाँड्दैछ, त्यो फर्म होइन, त्यो एप्लिकेसन हो। त्यसमा हेर्नुहुन्छ एप्लिकेसन, मलाई 5 दशमलव जमिन चाहिन्छ भनेर तपाईँले एप्लिकेसन गर्दैछ। तपाईँको एप्लिकेसन त तपाईँले हातले लेखेर दिनु सक्नुहुन्छ, उनीहरूले किन त्यस्तो खालको एप्लिकेसन दिँदैछ? पछिबाट तपाईँहरूले हामीले दिएको होइन, उनीहरूले नै यो एप्लिकेसन बुझाएको भनेर फेरि तपाईँहरूलाई उल्टा हाम्रै मान्छेलाई उनीहरूले खाल्टोमा हान्ने प्रयास गर्नेछ। मुनिपट्टि हेर्नुहोस् तले लास्टमा त्यो जो एप्लिकेसनमा के लेखेको छ भने 5 डेसिमल जमिन बाहेक रहेको जमिन, 5 दशमलव जमिन बाहेक अन्य जति पनि जमिन छ त्यसको मालिकाना अधिकार म हुने छुइनँ भनेर लेखेको छ। भन्नुहोस्, डीएम साहबले भन्छ त्यो पाउँछ भनेर, पाउँछ अब त्यो त हात काटेर दिइसक्यो। अनि उहाँ चङ्खो भएर होम के अरे एग्रिकल्चर ल्यान्ड दिन्छ भनेर चिठी लेख्दा पाउँछ भन्दैछ। अहिले यो अपोजिसनको साथीहरूले झुटो भ्रम फैलाउँदैछ। अनि उहाँहरूको प्रथम जुन जग्गा जग्गा पञ्चायत बोर्ड गठन गरेको छ, पञ्चायत समितिको बोर्ड गठन गरेको छ, उहाँहरूले प्राय प्राय त्यो बोर्डहरू गठन गरेको छ। यो प्रथम सभामा उहाँहरूको बोर्डको प्रथम सभामा जनताको निम्ति, जनताको विकासको निम्ति कुनै रेजुलेसनहरू ल्याउँछ होला भन्ने जुन प्रकारको हामीले एउटा आशा राखेका थियौँ, तर यो प्रत्येक ग्राम सभामा, प्रत्येक समिति सभामा चाहिँ उहाँहरूले के भन्दैछ भने यो 5 डेसिमल जमिन झट्टै भन्दा झट्टै इम्प्लिमेन्ट गराउनुको लागि तिमीहरूले प्रचार गर, तिमीहरूले प्रसार गर र यो जनतालाई बुझाउ भन्ने कामहरू गरिरहेको छ। यसमा हामी जनता सचेत हुनुपर्छ, जनता सचेत हुनुपर्छ। वर्तमान पहाडको जुन सत्तासीन दल छ, यो सत्तासीन दलले जहिले पनि पहाडको विशेष गरी हामी कमाने आमा बाउहरूलाई, कमाने दाजुभाइलाई शोषण गरेको छ। 2017 देखि उहाँहरू सुरु भएको तपाईँलाई थाहा छ। मेरो 40 वर्षको इतिहास छ ट्रेड युनियनमा र यो 2017 देखि नै हामी जो चिया बगानी श्रमिकहरूलाई उहाँहरूले शोषण गरेको छ। 17 सम्म अगाडि 2016 सम्म तपाईँहरूले प्रत्येक चिया बगानको श्रमिकहरूले एट ए टाइम 20% बोनस पाउनुहुन्थ्यो, पाउनुहुन्थेन? तर 17 देखि उनीहरूले एउटा प्र्याक्टिस बनायो, यो बोनसको नेगोसिएसन युनियनहरू सबै बसिरहेको छ, तर्क हुँदैछ, डिस्कसन हुन्छ, तर अन्तमा गएर उहाँहरूले डाइरेक्ट तल सरकारसँग मिलेर त्यो बोनसलाई 2 फ्याक 3 फ्याक गर्ने कामहरू भइरहेको छ। 2017 को आन्दोलन हो भीषण आन्दोलन, चारतिर बन्द, 105 दिने बन्द, 105 दिने बन्दको सरकारी कर्मचारी टिचर्सहरूदेखि लिएर अस्थायी सबै कर्मचारीहरूले त्यो 105 दिनको क्षतिपूर्ण पायो, तर हाम्रो चिया बगानको श्रमिकहरूलाई त्यो क्षतिपूर्ण दिलायो? दिलाएन। यो क्षतिपूर्ण पनि दिलाएन हामीलाई। यो यस्तो प्रकारको। अनि अहिले बगानहरू हेर्नुहोस्, पहाडको बगानहरू प्राय प्राय बगानहरूको स्थिति एकदमै डामाडोल छ, प्राय प्राय गार्डनहरू अवस्था डामाडोल छ। यो जुन सरकार छ, सत्तासीन दलले बाहिरबाट कमिसनमा हुन्छ कि डुप्लिकेट मालिकहरू ल्याउँदै एक महिना चलाउँदै बन्द गर्दै अर्को महिना चलाउँदै बन्द गर्दै गरिरहेको छ। यस्तो इतिहास छैन। रम्बुक सिडर्स आजै बन्छ, एउटै मालिक दुईपल्ट ल्यायो, उनीहरूले जिटिएमा मिटिङ राख्यो, हामी जोइन्ट फोरम गएन, एउटा मालिक ल्यायो, त्यसले 2 महिना चलाएन, फेरि त्यो मालिक गयो, फेरि हामीले लेखापोखा गर्यौँ सरकारसँग र यो 10वटा गार्डनमा 3टा कम्पनीले लिने तय भयो। फेरि रम्बुकमा आयो, अर्कै नाम गरेर फेरि त्यही कम्पनी आयो। अहिले त्यो बगानको अवस्था त्यो स्थितिमा छ र त्यो अवस्थामा छ। त्यसले गर्दा यो जुन जितिन्जाल हेर्नुहोस्, भोटको टाइममा तपाईहरुलाई चिया बगानमा विभिन्न प्रकारको प्रलोभन देखाउँदा आयो, जस्तो भोट सक्यो त्यस्तै उहाँको मुख्य कहाँ छ, कहाँ लेखाजोखा छ। यस्तो प्रकारको यो जुन सरकार, यो जुन पहाडको जुन सत्ताले जुन प्रकारको हाम्रो चिया बगान श्रमिकहरूलाई शोषण गरिरहेको छ, अत्याचार गरिरहेको छ, यसमा अब हामीहरू सजग हुने जरुरत छ। विशेष गरी हामी भन्दैछौँ, हाम्रो डिमान्ड त्यही हो, हामीलाई पट्टा चाहिन्छ, तर कसको पट्टा भन्दा हाम्रो बाजे बराजुले चलाउँदै आएको अम्लिसो बारी, के अरे अलैँची घारी, सुन्तला बारी, सागसब्जी रोप्ने जमिन र आफ्नो जमिन सँगै सबैलाई समेटेर एकदमै ल्यान्ड एन्ड रिफर्मबाट सर्वे गरेर हाम्रो नाममा पर्जापट्टा दिनुपर्छ भन्ने हाम्रो माग हो। जबसम्म यो डिक्लेयर हुँदैन तबसम्म हामी यो पट्टा थाप्नु हुँदैन, विरोध गरेको होइन तबसम्म हामी थाप्दैनौँ। तिमीले दिन्छौ भनेर ममता ब्यानर्जीलाई, मुख्यमन्त्रीलाई चिठी लेखेका छौँ, राम्रो हो, आओस्। यत्रो वर्ष 200-300 वर्ष 1836मा चिया बगान खोलिएको, आज 2023 वर्ष 23 लागिसक्यो। यतिन्जेल हामी त्यो कागज बिनै बसिरहेको छौँ भने अझै पर्ख्यौँला 1-2 वर्ष। तर हामीलाई दिनुपर्ने चाहिँ के हो, हाम्रो सम्पूर्ण जमिनको पर्जापट्टा हामीलाई लिखित एकदमै राम्रो ओरिजिनल ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको डिपार्टमेन्टको ठप्पा लागेको त्यो पट्टा चाहिन्छ। ल हाम्रो डिमान्ड त्यही नै हो। र हामी सम्पूर्ण टाइम पनि धेरै छैन, किनभने तपाईँहरूको आज सानो म्यानेजरलाई एउटा अपिल गर्नुभएको थियो यहाँको भाइहरूले, त्यही अपिलको आधारमा हामी तपाईँहरूलाई एउटा जानकारी गराउन आएको। यो विषयमा धेरै छ चिया बगान कुरा, अहिले बुझ्नुमा चाहिँ हामी यो कति घातक छ श्रमिकहरूलाई यो रिफ्युजी बनाउने, यो refugee relief and rehabilitation department त जोडिएको भनेर उहाँले ठुल्ठुलो कुरा गर्दा चाहिँ गलत हो। अनि उहाँहरू कति सत्यमा छ तपाईँहरूले राख्नुभयो। हिजो अस्ति मात्र त्यो यसमा जिटिएनएसमा जुन तर्क भयो त्यहाँ उहाँको ठुल्ठुलो बुद्धिजीवीहरूले कुरा ठुल्ठुलो गर्नु हुँदै थियो। यहाँ चाइल्ड सुरक्षा समितिले जुन घुममा जुन एउटा कार्यक्रम गर्नुभयो, त्यो कार्यक्रममा उहाँहरूको ट्रेड युनियनको प्रेसिडेन्टले जुन प्रकारको यो 5 डेसिमल जमिनको पक्षमा जुन वक्तव्य दिनुभयो, साथै उहाँहरूको जेनरल सेक्रेटरी, साथै जीटीए को एडभाइजर अमर लामाले जुन वक्तव्य दिनुभयो, त्यो वक्तव्य र अमर लामा जापको पार्टीमा हुँदा यो 5 डेसिमल जमिनको विरोधमा कति बोलेको छ सायद तपाईँले मिडियामा हेर्नुभयो। जेबी तामाङ जुन हाम्रो उहाँहरूको ट्रेड युनियनको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँहरू जीएनएलएफमा हुँदाखेरि कस्तो वक्तव्य दिएको थियो 5 डेसिमल जमिनको लागि। हामीहरू सबै अँगाला मारेर तल माई खोलामा बस्नु जान्नु भन्ने हुँदै थियो। आज फेरि त्यही 5 डेसिमल जमिन उनीहरूको लागि कसरी राम्रो भयो? उहाँहरू सरकारले पठाएको मान्छेहरू हुनुहुन्छ र उहाँहरूको नाना भाँतीको कुराहरूमा हामी विश्वास नराख्ने। हामीले यो जुन पर्चा पट्टा छ, हामीले जग्गा जग्गा साथीहरूले आफ्नो म्यानेजरलाई पनि लेखेको छ, यो जुन सर्वे कार्यक्रम छ यो सर्वेलाई चाहिँ जबसम्म हाम्रो जुन हाम्रो लक्ष्य, हाम्रो जुन प्रकारको यो विषयलाई फाइनल हुँदैन तबसम्म सर्वे नदिने हामीले धेरै जग्गामा लेखिसकेका छौँ, आवेदन टक्राइसकेका छौँ। र तपाईँहरूलाई मलाई आशा छ र यो जुन 5 डेसिमल जमिन जुन हामीलाई जुन होमस्टेड पट्टा दिँदैछ, यो पट्टा चाहिँ हामी जोइन्ट फोरमको निम्ति अहिले स्वीकार गर्ने छैनौँ भन्दै यो मेरो छोटो भनाइ यही समाप्त गर्छु। जय जनता।